Welcome, नमस्ते, गुड मर्निङ यहाँहरू सबैजना जो जहाँबाट हेर्नु भएको छ मेरो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन सक्नुहुनेछ। तपाईँहरू जहाँ भएर हेर्नुहुन्छ यो सबैजनाले मेरो यो च्यानललाई हेरिदिनु होला। म तपाईँहरूलाई भक्तपुरसम्म लाने प्रयास गर्दैछु। यो तपाईँको यो रत्न पार्क एरिया हो हाम्रो टुरिस्ट आसपास। र म फेरि पनि भद्रकाली टर्न गर्दै म यहाँ सिंहदरबार आइसकेको छु। जुन तपाईँको सिंहदरबारको मूल गेटतर्फ लागिसकेको छु। मूल गेट हुँदै अब फेरि पनि म अगाडि बढ्ने क्रममा अगाडि नै जाँदैछु। क्रम जारी छ, किनकि यो हाम्रो मैतीघर मण्डला तपाईँ हामीले देख्न सक्छौँ। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै अन्तर फरक तपाईँहरूले देखेर कमेन्ट गर्न सक्नुहुनेछ। हामी देख्न सक्छौँ यो ठाउँमा अहिले एकदमै यो हरियाली, हाम्रा बोट बिरुवाहरू अब देख्दा एकदमै यो पनि शिक्षा आन्दोलनमा, शिक्षकहरूको आन्दोलनमा यहाँका बोट बिरुवा भाँचेको भनेर एकदमै यहाँ चाहिँ उ भइसकेको थियो। तर अब यस्तो देख्न सक्छौँ हामी हरियाली यो फेरि देख्न सक्छौँ। आइन्दा कसै पनि व्यक्तिले यो नभाँचिदिनु होला भन्ने आशा छ। यो तपाईँको रवि कला पुल हो। यो एकदमै राम्रो छ, सुन्दर छ। हामी देख्न सक्छौँ एक ठाउँ पनि कतै पनि फोहोर हामी देख्न पर्दैन, किनकि देखिँदैन पनि, एकदमै हराभरा सरसफाइ महानगरपालिकाका कर्मचारीहरूले। कोटेश्वर हुँदै म फेरि पनि अगाडि बढ्ने क्रम जारी छ। म भक्तपुरतिर अब अगाडि बढिसकेको छु। यो हाम्रो भक्तपुर कोटेश्वरदेखि हामी सिन्धुली बर्दिवास पनि जान सक्छौँ र यही बाटो हाम्रो तातोपानी बाह्रबिसे नाकासम्म पनि जान्छ। र यो तपाईँहरू देख्न सक्नुहुन्छ राधे राधे यो बाटोपट्टिको छेउको घर यो एकदमै पुरानो हो। म लगभग 60 सालदेखि लगभग लगभग पढ्दै गरेको देखेको हो। यो चाहिँ एकदमै पुरानो घर छ, यो आजसम्म भएको छैन। र फेरि म अगाडि बढ्ने क्रम छ। म तपाईँको सल्लाघारी चोकलाई लिएर जाँदैछु। म सल्लाघारी लगभग लगभग आइपुगेको छु। यहाँबाट म लेफ्ट टर्निङ गर्ने नै छु। तपाईँहरूलाई अब सिधै गयौँ भने हामी बर्दिवास सिन्धुली तातोपानी बाह्रबिसे जाने बाटो हो। अब म लेफ्ट टर्न गर्दै यो तपाईँहरूको भक्तपुर 56 झ्याले दरबारतिर दर्शन गर्दैछु। जुन चाहिँ सल्लाघारी चोकमा यो फाइनल्ली भक्तपुर दरबारमा पुगिसकेको 56 झ्याले दरबार हो। यो तपाईँहरूले सक्नुहुनेछ यहाँको सुन्दर पक्ष। र यो यतातिर फेरि पनि अगाडि बढिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै यो पनि ढोकाहरूमा या कुनै ठाउँ रुमहरूमा सजाउनेहरू हो। यो चाहिँ हावा लाग्दाखेरि तपाईँहरूको यो घन्टीको काम गर्दछ र एउटा मेडिटेसन पनि गर्दछ, किनकि टिङ टिङ गरेको आवाजले हाम्रो ध्यानलाई एकाग्र बनाउने काम गर्दछ। हामी देख्न सक्छौँ यो मकुनोहरू अनि यो मेडिटेसन, बुद्धिस्ट मेडिटेसनहरू हो। यो चाहिँ यो तपाईँहरूले देख्न सक्छौँ। यो सबैजना यो माटोहरूको कपहरू एकदमै नेगेटिभ पावर तपाईँले फेरि सक्नुहुन्छ। फाइनली म यहाँ बनाइरहेको छु। यो माटोको भाँडा कसरी बनाइन्छ, कसरी बनाउने र लोप हुँदै गरेको माटोको भाँडा त्यही युजफुल सही सदुपयोग माटोको गरौँ भन्ने उद्देश्यले पनि म यता गएर कसरी गरिन्छ यसको अनुभव गर्ने र फाइनली तपाईँको 150 रुपियाँ लाग्छ यो बनाउनलाई, सिक्नलाई। अनि तपाईँहरूको यहाँ चाहिँ एकदमै सिकाउनुहुन्छ, अरू सबैजना त्यही छ। तर यहाँ एउटा के रुल छ भने आज एउटाले मात्रै धेरै नकमाओस्, अरूले पनि कमाओस् भन्ने रुल छ। सबैले पालै पालो गरेर त्यो सिकाउने गर्नुहुनेछ। बाह्य आन्तरिक जति पनि पर्यटक टुरिस्टहरू आउनुहुन्छ उहाँहरूलाई यसै गरी उहाँहरूले यो माटोको भाँडो कसरी बनाउने भन्ने सिकाउनुहुन्छ। हामी सिक्नलाई एकदमै उत्सुकता थियो मेरो, मैले सिकेँ। र यो हामीले तपाईँहरूलाई मैले गरेको कार्य कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँहरूले यो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्दै पूर्ण विश्वासको साथ म अरू अरू पनि कार्यहरू गर्ने नै छु। तपाईँहरूलाई अरू अगाडि बढेर तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको हौसलाले म अगाडि बढ्ने प्रयास गर्ने नै छु। जस्तै अब उहाँले गरिदिँदै हुनुहुन्छ, यसरी गर्नुहोस्, यो गर्नुपर्छ, यसरी गरेर सिकाइदिनु भएको छ। त्यसैले म फेरि पनि अब लगभग लगभग अब कप रेडी भइसकेको छ, किनकि सजिलो भनेको हो भन्नु। त्यसैले अब लगभग लगभग फाइनली रेडी हुने अवस्थामा छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, म यसलाई तयारी अवस्थामा लगभग भइसकेको छ। अब यसलाई काट्ने तर्खरमा छौँ। अहिले काटेर त्यसलाई तलको फिट मारेर अनि सेटिङ गरेर फिनिसिङ गरेर लगभग लगभग फिनिसिङ भइसकेको छ। काटेर यसलाई रेडी अवस्थामा हामीले यो फेरि पनि माटोलाई जसरी काँचो माटोलाई ढाल्न सकिन्छ, स्वरूप बनाउन सकिन्छ, त्यसै गरी सानो बालकलाई पनि हामीले राम्रो शिक्षा दियौँ, हामीले राम्रो गऱ्यौँ भने हामीले यहीँबाट पाठ सिक्न सकिन्छ। किनभने यो त्यहीँ बनेको माटोको अत्याधुनिक भाँडोहरू छ। हामीले योद्वारा सिकेर अब लगभग यो तयारी भइसकेको छ। तपाईँहरू अब यो म मेरो भाँडो तयार कप रेडी भइसकेको छ, तल काटिसक्यो। अब काटेको अवस्था म हातमा उठाएर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो कप रेडी भयो। अब यो फोटो सेसन गर्दैछ, फोटो सेसन गरेर अब यो ठाउँको सबैजनालाई